हाम्रो सबभन्दा ठुलो आमा जसले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, आज यत्रो प्रयत्न गरिरहेछौँ आमाकै कारणले गरिरहेछौँ।
हो।
आमालाई पनि जन्माउने देश जो बिरामी भयो भने, जसलाई असजिलो भयो भने हामी त्यता लाग्नुपर्छ।
हो भयो भने त्यता लाग्नुपर्छ। त्यो निस्वार्थ भाव त्यो हुनुपर्छ। हामीसँग चाहिँ एउटा सिपाहीको भाव भने त्यो देशलाई माथि राख्नुपर्छ जहिले पनि।
यो राष्ट्रिय गौरवको एउटा चाहिँ नि ऊर्जा हो यो।
व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ, गुटगत स्वार्थ भन्दा देशलाई माथि राख्नुपर्छ भन्ने हो। यो अहिलेको आवश्यकता पनि हो भन्ने मलाई लाग्छ। जस्तै आमाको सम्झना मैले एउटा लेखेको थिएँ, मैले एउटा सानो कविता, ए आमा तिमी मेरो भगवान हौ, शान मान र वरदान हौ, कति दुःख कष्ट सहेर 9 महिना गर्भमा राखी यो संसारमा ल्यायौ, जन्मायौ, हुर्कायौ अनि पढायौ।
सुन्नुहुन्न डाक्टर साहब,
यो कोखाइ कोखाइ भनी निमेक गरेरै भए पनि आफ्नै घाँस काटेर चपाएर ओखली खुवायौ, ताते ताते भनी औँला समाई नलडाई हिँड्न डुल्न सिकायौ, कखरा घरैमा घोकायौ, गैरी खेत गहना बेचेरै पढाएर सक्षम बनायौ, कहिले काखमा कहिले घलेकमा कहिले बुइमा बोक्यौ, तेल लगाई घाममा सेकी पिँढी आँगनमा लड्न रोक्यौ, दुधे दाँत आउँदा बिरामी पर्दा अनिदो बसी रुँदै ओखती खुवायौ। ए आमा तिमी हरेक बिमारीको सञ्जीवनी हौ, परिवार संसार धान्ने साहसी महारानी हौ, निस्वार्थ प्रेम गरी सधैँ आशिष दिने महादानी हौ। त्यसैले ए आमा मेरो तिमी सर्वस्व हौ, मेरो तिमी भगवान हौ, शान मान र वरदान हौ। यदि मेरो घरमा कोठामा कुनै भगवानको फोटो मूर्ति छ भने मेरो बा आमाको मूर्ति छ। अहिले पनि म भगवानको स्वरूप पनि मान्छु आमालाई। सबैको परिस्थिति बा आमा गुरुलाई हाम्रो भगवान स्वरूप मान्ने त हाम्रो संस्कृति पनि हो। तर अहिले सबै बा आमा गुरुहरू के भगवानको स्वरूपमा छन् त? क्वेसन मार्क त छ। तर म चाहिँ जुन म यहाँ आएँ जे छु अहिले सबै बा आमाको आशीर्वाद कृपा उहाँहरूकोबाट नै हो भन्ने लाग्छ मलाई। त्यो भएर म अहिले पनि बा आमालाई भगवानको स्वरूपमा मान्छु।